नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 656औं भिडियोमा। आज पनि हृदयचन्द्रसिंह प्रधानद्वारा लेखिएको उपन्यास एक चिहानको बाँकी अंश वाचन गर्नेछु। आशा छ तपाईलाई मनपर्नेछ। 26। जरुरी काम भएर पनि सुरमान सुब्बा बाहिर नगइकन रामबहादुर फर्कने बाटो पर्खिरहेका थिए। रामबहादुर फर्कन ढिलो भए अनुसार झन्झन उनी औताउँदै थिए, तर ढिलो भएकोमा उनलाई झन बढ्ता आशा लागिरहेको थियो। आशामाथि आशा गर्दै सुरमान सुब्बा ओहोर दोहोर गरिरहेका थिए। धेरै बेरपछि दूर बाटोमा रामबहादुर फर्किरहेको देखा पर्यो। समाचार सुन्ने प्रबल उत्सुकता बढेको सुरमान सुब्बालाई दौडेर छट्टै भेटिहाल्नु जस्तो भयो। आइपुगिसकेका रामबहादुरलाई भेट्न एकछिन पर्खनसम्मको पनि सुरमान सुब्बालाई धैर्य नभए जस्तो भयो। रामबहादुर बाटोमा घर आइपुग्दाको समयसम्म सुरमान सुब्बाले बडो मुस्किलसँग पर्खिए। रामबहादुर आइपुगे, तर उनी आएर कोठामा बस्न पनि पाएका थिएनन्। अधैर्य भएर सुरमान सुब्बाले सोधिहाले, काम सफल भयो रामबहादुर? तिमीलाई ओढाउन मैले दोसल्ला पनि लिन पठाइराखेको छु। मुख बिगारेर रामबहादुरले भने, मेरो कर्म खोटो छ सुब्बा साहेब, बक्सिस पाएर निहाल हुनु कसरी? किन सफल भएन काम? सशङ्कित भावमा सुरमान सुब्बाले सोधे। काम सफल हुन त परे जाओस्, ज्यान बचाएर फर्के सुब्बा साहेब। आज मैले घरमा गएर सगुन लिए पनि हुन्छ, सालेहरूले ज्यान मात्रै लिएनन्। सुस्केरा छोड्दै रामबहादुरले भने, भन्न खास कुरा के हो? काम सफल भएन रे, तिमी घरमा गएर सगुन लिने कुरा गर्छौ। अलि झर्केर सुरमान सुब्बाले भने, यति मातिएका ज्यापुहरू छन् कि सक्नुहुन्छ भने सुब्बा साहेबले ती बदमासलाई आजै झ्यालखानामा जाकिदिए पनि हुन्छ। सालेहरूले मेरो ज्यान मात्रै लिएनन्। किन के भने? के भने के भने, यो भने त्यो भने भनी साध्यै छैन सुब्बा साहेब। त्यस्तरी माथि पुगिसकेका छन् ती साले ज्यापुहरू। भोलि मर्ने मरणच्यासी बुढा भएर हाम्री बहिनी माग्न पठाउने रे। त्यो घुसिया सुब्बालाई हाम्री बहिनी माग्ने साहस भइसक्यो रे। को आँखा फुटेको कानोले त्यो बदमास सुब्बालाई छोरी बेटी झोस्ने मूर्खता गर्छ रे सुब्बा साहेब। यो भने त्यो भने भनी साध्यै छैन। पोहोर सालको बाली उठाउन आएको हुँ, तेरी बहिनी दिए पनि मान्ने छैन भनेनौ त? किन छाड्थे हजुर? भन्न सिकाउनु पर्ने मानिस हो र म? त्यसै भनेर त मैले ज्यान बचाएर भाग्नु परेको। के भन्छ त? नतिर्ने हिम्मत गरे रे, नालिस दिन जा रे, नत्र पाउने आशा नगर रे, त्यसै भन्यो। त्यति मात्र भए त केही पनि भनेन भने पनि हुन्छ सुब्बा साहेब। मैले बिन्ती चढाइहालेँ नि, भनी साध्यै छैन। लौ जाऊ, अहिले गएर तान बोकाएर ल्याऊ। पोहोरको बाली बाँकीको बारेमा म तमासा देखाइदिनेछु। खुब रिसाउँदै सुरमान सुब्बाले भने, तानको कुरा पनि गरिसके सुब्बा साहेब, अहिले बोकाएर लैजान्छु भन्दा कुन एक बाबुले जन्माएको छोरो आएर तान बोकाएर हो? पच भयो घुसिया सुब्बाको तान, चोरीमाथि चकार भयो जा, छोट तान पो भन्छन् सुब्बा साहेब। रामबहादुरले भने, यहाँसम्मको साहस गरे त अष्टनारायण पाजीका छाउराहरूले। हिँड, म स्वयं पनि आउँछु। अरू 3-4 जना नोकरहरूलाई पनि बोलाऊ। आज म ती ज्यापुलाई टाँडे जात्रा नदेखाइकन छाड्दिन। यति भनी सुरमान सुब्बाले पोसाक लाउन थाले। रामबहादुरलाई इख फेर्ने झोक त्यसै उठिरहेको थियो। सुरमान सुब्बाले पनि भनिदिँदा नोकर चाकरहरू बोलाएर शिवनारायण कहाँ उति नै खेर हमला गर्न जान रामबहादुर तमतयार भयो। रामबहादुर र अरू 3 नोकरहरूको साथ लाएर सुरमान सुब्बा रिसले चुरमुरिँदै शिवनारायण कहाँ गए। रिसको कारण उनको आँखाले केही पनि देख्न सकेको थिएन। सुरमान सुब्बा शिवनारायण कहाँ पुग्नु पनि पुननारायण र हर्षनारायण पनि आफ्नो आफ्नो कामबाट फर्केर आइरहेका। आज उनीहरू अलि सबेरै फर्केका थिए। काम सकिएको हुनाले एक घण्टा अलि सबेरै फर्केका थिए। शिवनारायण चोटामा तमाखु खाँदै बसिरहेका थिए। सुरमान सुब्बाले शिवनारायणलाई भेट्न साथ भने, क्या हो अस्टेको छोरा शिवाचा ज्यापु, तेरो यत्रो साहस भइसक्यो होइन? मलाई पनि नगर्ने तेरो यत्रो हिम्मत भइसक्यो होइन? ले, मलाई पोहोर सालको बाँकी बाली अहिले चाहियो, नत्र म जग्गा पजनी समेत गर्नेछु। चिनेको छैन ज्यापु अझै मलाई? सुरमान सुब्बा हुँ म, सुरमान सुब्बा। सुरमान सुब्बाको यो हाँक देखेर शिवनारायणलाई दौडेर गर्दन निमोट्ने झोक उठिसकेको थियो, तर भरसक रिसाउनु ठिक छैन भन्ने बुद्धिमानी विचार गरेर आँखा चिम्लेर सहेका थिए। सुरमान सुब्बाको क्वारक्वार्ते मुख हेरेर केवल अँ अँ गरिरहेका थिए। किन बोल्दैन स्यापु? मसँग जोरी खोज्नु ठट्टा होइन भन्ने तँलाई अघि विचार भएन र अहिले कुकुरले झैँ डरले पुच्छर टाङमुनि घुसाइरहेछस्? बाली नतिर्ने तेरो विचार छ रे होइन साले? खुब जङ्गिएर सुरमान सुब्बाले भने, मुख सम्हालेर बोल्नुहोस् है सुब्बा साहेब, मुख सम्हालेर। तलसिङको नाताले अहिलेलाई एकचोटि म खाली सूचना दिएर सही दिन्छु। डरो भएर शिवनारायणले भने, नत्र के गरौँला भन्ने विचार छ त ज्यापु। हर्षनारायण पनि त्यही बसिरहेका थिए। एकजना पुननारायण मात्र थिएनन्। सुरमान सुब्बाका अपशब्द सुनेर हर्षनारायणले पनि खपि नसक्नु रिस उठ्यो। झन् उनी तातो रगत भएका जवान मानिस, त्यसैले उनले सहन सकेनन् र एकदम कड्केर हर्षनारायणले सुरमान सुब्बालाई भने, धेरै ज्यापु यापु नबक्नु सुब्बा साहेब, अहिले मात्र थाहा भयो तपाईँलाई हामी ज्यापु हौँ भनेर। ज्यापु नभए को त तिमीहरू? बाहुन हौ?
ज्यापु नभनिकन के त तिमीहरूलाई मैले बाजे भन्नु पर्यो? खुब सान देखाएर सुरमान सुब्बाले भने, के खाँचो परेको छ हामीलाई बाहुन बनाउनलाई? तर बडात्मी भएर यस्तो सुच्चा बोली नै राम्रो छैन। शिवनारायणले अलि नम्र भावमै भने, म तसँग बढ्ता कुरा गर्न चाहन्न, त पाजीसँग बोलिरहनलाई मलाई फुर्सद छैन। बाबुको छोरा भए पोहोर सालको बाँकी बाली खुरुक्क देऊ, यति मात्र म जान्दछु ज्यापु, सुरमान सुब्बाले भने। अब आउने बाली समेत कार्तिक महिनाभित्रमा तपाईँको दुवै बाली एकैचोटि तिरौँला। खाने छैनौँ हामी तपाईँको बाली, हर्षनारायणले भने। मेरो बाली खाने को जन्मेको छ? अघि त नालिस दिन जा पनि भनेर ल्याइसकेको थिइस्। कार्तिकसम्मको टाढा त के, एक घण्टासम्म पनि म पर्खन चाहन्न, सुरमान सुब्बाले भने। अहिले त हामीले कहाँबाट कसरी तिर्न सकौँला सुब्बा साहेब? हर्षनारायणले अलि नरम भावमा भने। सो तिमीहरू जान, म के जानु, सुरमान सुब्बाले भने। कार्तिकसम्ममा दुवै बाली एकैचोटि तिरौँला, हर्षनारायणले भने। त्यसो हुनै सक्दैन, मलाई अहिले चाहिन्छ, सुरमान सुब्बाले प्याङ फोरेर भने। अहिले त हामी मरिदिए पनि तिर्न सक्दैनौँ, अलि दह्रो किसिमको भावमा हर्षनारायणले भने। मुर्दा मानिससित साँझ गर्नु त होइन, हामीसित सेखी गर्नु ज्यापु हो। म अहिले तिमीहरूको घर खेत गराएर लिन्छु। चिनी सुरमान सुब्बा हो कि अरूको हो? बडो धाक छोडेर सुरमान सुब्बाले भने। हर्षनारायण शिवनारायण सबै अब के गर्ने का भावमा विचार गर्दै चुप भइरहे। सुरमान सुब्बाले फेरि भने, किन चुप लागिरहन्छौ? बाली ल्याऊ बाली। अब त ठिक बाटोमा आउलान् कि भन्ने आशा गरी रामबहादुरले भने, मौका नचुका लाटा, अझै समय छ। मैले अघि भनेको हिजो अस्ति भनिराखेको कुरा मान शिवनारायण, अझै तेरो भाग्य तेरो हातमा छ। रामबहादुरले यति बोल्न साथ बाघले झम्टे चाहिँ झम्टेर शिवनारायणले भने, त अझै बकबक बोल्छस् बाजी? फेरि यो शब्द उच्चारण गरिस् भने म तेरो ज्यान नलिकन छाड्दिन। ए, त ज्यान लिने भएको होइनस्? यत्रो सेखी भइसक्यो तँलाई। मेरो चर्पी सुँगेर बसेपछि झर्नेछ तेरो सेखी। आगो भएर शिवनारायणलाई यति भनिसकेपछि सुरमान सुब्बाले रामबहादुरलाई भने, लौ घोक्राउँदै लैजाऊ यो साले ज्यापुलाई, तान पनि पच्रे होइन, लौ पचाउने पनि हेरौँला यो ज्यापुले। सुरमान सुब्बा आगो हुन साथ रामबहादुरले खुब जमेर नोकरहरूलाई अराए, लौ त्यो कोठामा भएका तानहरू जम्मै बोकेर लैजाऊ। नोकरहरू तान बोक्न सुरिन्छन्। रामबहादुर पनि शिवनारायणलाई घोक्राउन पुग्छन्। सुरमान सुब्बाबाट अर्घेली र अचाक्ली हुन साथ शिवनारायण हर्षनारायण दुवै दाजुभाइ भीमसेन अर्जुन जागे झैं जाग्न थाले। हमला गर्न आएका रामबहादुरलाई हर्षनारायणले समाएर धोबीले लुगा पछारे झैं पछारिदिए। शिवनारायणले सुरमान सुब्बालाई समाई माटो खुवाइदिए। नोकरहरू त डराएर त्यसै जिल्ल परिरहे। घार र घुर्र भएको आवाज सुनेर पूर्णनारायण र सब आइमाई केटाकेटीहरू पनि भेला भए। एकछिन त पूर्णनारायण जिल्ल परेर किन किन भनी त्यसै उभिरहे। शिवनारायण र हर्षनारायणले सुरमान सुब्बा र रामबहादुरलाई यताबाट उता उताबाट यता उचाल्दै फ्याँकिरहे। एकछिन जिल्ल भएर अनि पूर्णनारायणले छुट्याइदिए। सुरमान सुब्बा र रामबहादुर दुवैजनाको धुलो माटो झार्दै पूर्णनारायणले शिवनारायणतिर हेरेर सोधे, किन के पर्यो? तिनै साले बदमाससँग सोधे। दमको सास फेर्दै शिवनारायणले भने, नोकरहरू डराएर अझै पिडौला कमाउँदैछन्। सुरमान सुब्बाको त कोट पनि च्यातिएछ। खसिराखेको टोपी भुइँबाट लिई धुलो टकटकाउँदै यसको फल नभोकाइकन छोड्दिन म भन्दै सुरमान सुब्बा त्यहाँबाट लुरु लुरु हिँड्न थाले। सुरमान सुब्बाले यति बोल्न साथ शिवनारायण हर्षनारायण दुवै दाजुभाइ अझै सुरेर गएका थिए, तर पूर्णनारायणले दुवैजनालाई छेकी रोकिदिए। सुरमान सुब्बा डराउँदै छिटो छिटो लम्कन थाले। सुरमान जान साथ रामबहादुर र नोकरहरू पनि लम्कँदै पछि पछि लागे। उनीहरू गइसकेपछि शिवनारायणको अलि रिस निभ्यो र पूर्णनारायणलाई सबै कुरा बताए। सबै वृत्तान्त सुनेपछि पूर्णनारायणले भने, अघि नै यो कुरा थाहा पाएको भए छुट्याएर उनीहरूलाई बचाउने मूर्खता किन गरिरहन्थे? दुई चार लातले मात्र भए पनि मैले पनि सालेहरूको पूजा गर्ने थिएँ। अघि नै यो कुरा थाहा पाएको भए सुरमान सुब्बालाई माफ गरे पनि त्यसको दलाल त्यो पाजी रामबहादुर शैतानलाई चर्पी लगेर गुह नखुवाए पनि नाकले छोला छोला जस्तो बेसगरी निहुराएर सुँगाएर भए पनि पठाउने थिए। हाकुमाले हाँस्दै भनिन्। उनीहरूलाई बदमासीको मजा चखाएर पठाउन सकेकोमा सबै खुसी भएका थिए, तर लतमाया एकजनालाई यसको नतिजा के हुने हो भन्ने डर भइरहेको थियो। यसैले उनले छोराहरूलाई भनिन्, उनीहरूलाई अहिले तिमीहरूले बजाएर पठायौ, तर यसको परिणाम राम्रो हुने देख्दिन बाबु हो। त्यत्रा पैसावाल, त्यसमा पनि त्यत्रा सुब्बा, त्यस्ता बडादमीसित बिहान खाएर बेलुकी के खाउँ भन्नुपर्ने हामी निमुखा गरिबहरूले जोडी खोज्न सकिएला? भनेको मान्दैनौ तिमीहरू, अलिकति सहेर के हुन्छ? यसरी पनि शास्ति गरेर पठाउनु बित्नै डर भइरहेछ मलाई त। तपाईँ चुप लाग्नुहोस् आमा, केही फिक्री छैन। ठूलो भयो भन्दैमा गरिबलाई मन परी गर्न पाइन्न र सकिन्न पनि। जमाना अर्कै आइसकेको छ। त्यस्ता समाजका नै राक्षसहरूलाई एक एकजनालाई धपाउनु पर्छ, केही चिन्ता छैन, शिवनारायणले भने। अनि लतमायाले फेरि बोलिनन्। आजको काण्डमा सबभन्दा हाकुमाया दङ्ग भइन्। 27। हिजो एक दिन रोपाइँको थकाइ लागेर मात्र शिवनारायण खेत नगएका थिए। आज साविक झैं समयमा शिवनारायण खेत गए। आजदेखि उनले नानी थकुलाई पनि खेतमा लैजान सुरु गरे। रोपाइँ सकिएकोले खेतको सुरक्षाको लागि आजदेखि खेतमा जाने र सुत्ने अर्थात् रात दिन खेतैमा बस्ने बन्दोबस्त पनि शिवनारायणले गरे। खास गरेर शिवनारायणको कोठाको एक परिवार खेतैमा बस्न थाल्यो। नानी थकु र पुननारायणकी स्वास्नी अनि उनका दुई केटाकेटी दिनभर खेतमा काम गरी साँझमा फर्कन्थे। हुन त शिवनारायणले पनि खेतमा सुत्ने काम नगरे पनि भइसकेको थियो। बाली काट्ने बेला नभएसम्म चोरको त डर छैन। डर हुने साँडे गाई आदि वस्तुले खाइदेलान् भनेर हो। त्यसमा पनि एक किसिमको डर मेटिसकेको छ। नेपाल खेतीवाल संघद्वारा सरकारमा अनुरोध गरेर दिएको प्रस्तावलाई सरकारले मान्यता दिई विधानको इस्तिहार घोषणा गरेदेखि गाई साँडे इत्यादि वस्तुभाउले खेतमा दुःख दिने एकदम हटेर गइसकेको छ। भएका साँडे जतिलाई पक्री ठाउँ ठाउँमा वृक्षशाला खोलाई थुनिदिएको छ। अबदेखि कसैले साँडे छोड्न नपाइने, यहाँसम्म कि कसैका आमा बाबु मर्दा वृषोत्सर्ग समेत गर्न नपाइने विधान जाहेर भइसकेको छ। हिन्दूहरूको वृषोत्सर्गको कर्मकाण्डमा यसरी आक्षेप र आपत्ति गर्नु परेको कारण यो देखाइएको छ कि रूढिवादी परम्परा मान्ने कट्टरहरू केवल तामाको साँडे डामेर चित्त बुझाउन सक्दैनन्। तिनीहरू लुकेर छिपेर चोरेर पनि सच्चा साँडे डामेर छाडिदिन धेरै सम्भव छ। यसकारण वृषोत्सर्ग काम नै बन्द गरिदिएको हो। विधान नागेर वृषोत्सर्ग गर्ने गराउने जजमान र पुरोहित दुवैलाई 200 रुपियाँ जरिवाना र 1 महिना कैदको सजाय तोकिएको छ। धेरै दुध दिने असल गाई र दुधैको निम्ति पालिने गाईहरू प्राय छोडुवा र रात खेतमा खुवाउन छाडिएका गाई प्राय दुध कम दिने, दुधै नदिने, बुढी वा बिरामी, थारी यस्तै किसिमका मात्र हुन्छन्। यस्ता किसिमका गाई प्राय किनबेचको निम्ति राखिराख्छन् र यो विनसित राख्ने तथा अश्रद्धा साथ पाल्ने काम गोदानको प्रथाले भरिएको र बढेको हो। यस किसिमका गाई बेचबिखनको काम प्राय हेलहरू र अरू देशमारा व्यवसायी गर्दछन्। दुध दिने सित्तै आएका पाए बेचिदिउँला भन्ने विचार गरी कतिपय पुरोहितहरू पनि यस्ता गाई राख्छन्, पाल्छन् र छोडुवा राखिराख्छन्। यही विचार गरी अबदेखि गोदान प्रथा पनि बन्द भएको विधान जारी भएको छ। कसैको गाईले कसैको खेतमा खाएमा गाई लिलाम गरी गाई धनीलाई 100 रुपियाँ जरिवाना र 15 दिन कैद गर्ने पनि विधानमा दफा छ। यो ऐन जारी भएदेखि गाई साँडीले खेत खाएको कुरा ठ्याम्मै सुनिन छोडिसक्यो। त्यसैले खेतमा अन्न र फल अर्थात् बाली काट्न लायक नभएसम्म किसानहरूले खेतमा सुत्नुपर्ने कामै छैन भने पनि हुन्छ। तैपनि तलसिंहलाई पोहोर सालको बाली समेत तिर्न बाँकी भएको र कदाचित कुनै वस्तुभाउले आफ्नो पसिना र रगत दिएर सफल गरेको आहार खाइदियो भने आफू बित्ने किसिमको आफ्नो परिस्थिति भएको हुनाले जरुरत नभए पनि सुत्न जरुरी ठानी शिवनारायणले आफ्नो एक कोठाको परिवारलाई समेत लिई खेतैमा रात दिन डेरा जमाउन थालेका हुन्। रोपाई सिद्धिएदेखि जिउ ज्यान भन्दा ठूलो कुरा ठानी हमेसा खेतैमा बसी शिवनारायण अन्न हाँसेको हेर्न र पाउन पर्खिरहेका छन्। उठ्दा बस्दा सुत्दा सदा सर्वदा शिवनारायण आफ्नो खेतमा बाली झुलेको चाँडै देख्न पाउने सपना देखिरहन्थे। वैशाख जेठमा बहेको आफ्नै शरीरमा रगत दिई जीवन दिने अन्न भएर खेतको आकाशमा चाँडै हाँस्न आउने आशा शिवनारायण रोपाई गरेको दिनदेखि देखिरहेका थिए। शिवनारायणले यसरी खेत र बालीको आशक भएर धाउन लागेको अवस्था विशेष कारणले पनि हो। पोहोर साल बाली बिग्रेको तलसिंहलाई तिरो तिर्न बाँकी भएको पीर, बाबु मरेर लागेको ऋण तिर्ने चिन्ता र सबभन्दा दुःखको कुरा पोहोर सालको असार बिग्रेको हुनाले पोहोरदेखि शिवनारायणको परिवारले भरपेट खान पाएको छैन। अझ साँच्चै भनौँ भने बाबु मरेदेखि यता उनको परिवारले दिनको एक छाकको दरले पनि राम्रो खान पाएको छैन। खेतबाट आउने अन्न नदारद भइहाल्यो। फगत पूर्णनारायण र हर्षनारायण दुईजनाको ज्यालाको भरमा परिवारमा त्यत्तिका सदस्यले गुजारा चलाउनु पर्ने भएर साह्रै दुःख पाइरहेका थिए। त्यसैले शिवनारायणलाई आज रोपाइँ गरेर भोलि नै बाली फलाउनु पर्ने जस्तो उनको दुःखद स्थितिले ताकिता गरिरहेको थियो। कोसिसको कुरालाई त उनले भगीरथ प्रयत्नै गरिरहेका थिए। तपस्या गरेर चाँडै बाली फल्ने भए उनी हिमालयमा गएर तपस्या गर्न पनि बाँकी राख्दैन थिए। हुन पनि शिवनारायणलाई केवल त्यही 3 रोपनी खेतको आधार थियो। योभन्दा बढ्ता उनको जिन्दगीमा अर्को कुनै टेवा भरोसा छैन। पूर्णनारायण कर्मीको काम गरेर तथा हर्षनारायण ज्यामी भएर पनि ज्यालागिरीको पेसासम्म पक्रन जान्दछन्। शिवनारायण त्यस्तो काम पनि गर्न नसक्ने। यस कारणले पनि उनी धरती माताको सेवा गर्नमा मरिमेट्दछन्। खेतको सुरक्षामा शिवनारायण यति तल्लीन छन् कि आधा रातमा मस्त निदाइरहेको बेलामा पनि गाईबस्तु खेतमा चरिरहेका छन् कि भन्ने तन्द्रा देख्दथे र बराबर उनी रातमा पनि ओर्लेर खेतमा हेर्न गइरहन्थे। शिवनारायणकी स्वास्नी हाकुमायाको निद अलि चर्को छ। सुत्न साथै उनी घुरघुर घुरेर सिँगै रात खान सक्दथिन्। उनी सुतेको ठाउँमा आएर कसैले चाहे बाजा नै बजाओस्, सितिमिति उनी चाल पाउँदैनथिन्। यसैको कदाचित आफूलाई पनि निद आएको बेला पर्ला र गाई साँडे आएर खाइदेलान् भन्ने उनलाई बेलुकी भयो कि चिन्ता हुन थाल्छ। उनी त चाहन्छन् कोही साथी भए रातभरि गफ गरी खेतमा ध्यान दिइरहँ, तर साथमा सधैँ रहने स्वास्नी त उनले जग्गाको निम्ति पाउन सकेनन्। आज पनि हाकुमाया निदाउन निदाउन खोजिरहेकी थिइन्। शिवनारायणले ठट्टा गर्दै भने, छि, कति सुत्नु पर्ने मानिस, एकछिन ठट्टा त गर, तरुनी नै होइन जस्तो।
बत्ती निभाएर अँध्यारो भइरहेको यो कोठामा आफ्नो दाँत देखाएर उज्यालो त पार। सुतेको हेरेर बस्नु पर्यो भने मलाई शुक्ल पक्षका चन्द्रमालाई कालो कपडाले छोपिराखेको जस्तो लाग्छ। छि, बुढा भइसकेर पनि कति ठट्टा गर्नुपर्ने अझ, मुसुक्क हाँसेर हाकुमायाले भनिन्। तिम्रो यौवनमा खिलिरहेका तिम्रा ती दुवै हाँस्दा आँखा र हाँस्दा हिस्सी परेका परेलाका ती दुवै प्वालहरूले उत्तिकै तान्दैछ। कहाँ तिमी मलाई बुढो भन्छौ? शिवनारायणले पनि हाँसेर भने, गालामा चाउरी गन्यो भने यता सात उता सात गरी घटी नै जम्मा 14 होलान्। अझ आफूलाई तरुण भनाउन मन छ? बुढो मानिस ठट्टा गरेको देख्यो भने मलाई काउकुती लागेर आउँछ। ठट्टाको भावमा हाकुमायाले भनिन्, म बुढो लागे अझै अर्को तरुणसित ठट्टा गरे पनि हा भन्ने छैन के म? ठट्टाकै भावमा शिवनारायणले भने, एकछिन निदाउन खोज्दा त अरूसित सपनामा ठट्टा गर्न पाउली भनेर त्राहिमाम भएर बिउजाएर राख्न खोज्ने कन्जुस मक्खीचुस मानिसले साँच्चैको तरुण मानिससित ठट्टा गरेको हेर्न उदारताको हिङ हाँक्छन्। खितका हाँसोमा हाकुमायाले भनिन्, कुन पट्टोसित ठट्टा गर्न मन लाग्छ त तिमीलाई भन त? म काँधमा बोकेर पुर्याइदिनेछु। काँधमा हालेर पुर्याउनु पर्दैन तपाईँले। गइरहेको बेलामा खोज्न आउने काम मात्र नगर्नु भए पनि पुग्छ। हुन्छ हुन्छ लौ, तर आज एकचोटिलाई मलाई नै तरुण सम्झेर ठट्टा गर्ने कृपा गर न। ठट्टा गर्दै शिवनारायणले भने, छि, चुप लागेर सुत्नुहोस्, 12 पनि बजिसक्यो होला, अर्कालाई निद आइसक्यो। अलि नखराउँदै हाकुमायाले भनिन्, निद आएको देखेर त नसुत नसुत ठट्टा गर भनी कराइरहेको, निद आएको भए ठट्टा पनि त मिठो हुने थिएन। शिवनारायणले मुस्कुराउँदै भने, छि, सुत्नुहोस् झट्टै, तपाईँलाई निद नआए म सुत्छु, मलाई त आइसक्यो निद ज्यादै। मुस्कुराउँदै हाकुमायाले भनिन्, एकछिन ख्यालठट्टा गरेर त रमाउ, खेत कुर्न आए के रे, घर त होइन सुतेर बिताउनलाई। मेरी हाकुमाया रानी, ठट्टाको आवेशमा शिवनारायणले भने, ज्यापुकी छोरी ज्यापुनीलाई के को रानी भन्नुपर्छ? त्यसो भए मलाई भन नि त राजा, मलाई त मनपर्छ। तपाईँ झन् ज्यापुको छोरा, त्यस्तै खेत कुरेर खर्पन बोकेर कसरी राजा हुन सक्नुहोला? हुनै नसक्ने कुरा। बरु कुनै राजाकी स्वास्नी हुन जान सके म रानी हुन सक्छु। ठट्टाको भावमा हाकुमायाले भनिन्। शिवनारायण र हाकुमाया दुईजना जोइपोइ ठट्टा गरिरहेको आवाजले शिवनारायणको कान्छो छोरो पञ्चनारायणलाई बिउजाइदियो। ऊ बिउजेर पनि एकछिन चुप लागेर ख्याल ठट्टाको आवाज सुनिरहेको थियो। पञ्चनारायण अहिले 5 को उमेरमा पुगिरहेको केटो छ। एकैछिन आमा बाबुको ख्याल ठट्टा सुनिसकेपछि जुरुक्क उठेर पञ्चनारायणले भन्यो, आमा तिमीहरूले के गरिरहेको? दिनदिनै रात रातै यसै ख्याल गरिरहने? चुप लागेर सुत, के को ख्याल गरिरहेका छौ? स्याल आउला भन्या हो, घर हो र यहाँ? झट्टै सुत, खेतमा स्याल आउँछ स्याल। हाकुमायाले पञ्चनारायणलाई सुताउँदै भनिन्। शिवनारायण अलि लजाएको जस्तो हाँसेर पञ्चनारायणलाई सुताएको हेरिरहे। यतिकैमा खेतमा वस्तुभाउ चरेको आवाज सुनेर शिवनारायण हातमा लौरो लिएर कुद्दै गए। गाई चरिरहेकी रहेछन्। फेला पारी दे दनादन गाईलाई लौराले पिट्न थाले। रातको बेला बखत हुनाले हाकुमाया पनि शिवनारायणको पछि पछि दौडदै गएकी थिइन्। आफ्नो रगत पसिना दिएर कमाएका खेतमा यसरी गाई चर्न आएकी देखेर धुन चक्र रिसाएका थिए। रिसको झोकमा उनले गाईलाई साह्रै नै पिटे। शिवनारायणको भीमसेनी चुटाई खाँदा खाँदा गाई चल्न हल नसक्ने भई थचक्क बसिन्। हाकुमायाले भइगो भइगो नचुट्नुहोस् भनी कराउँदै थिइन्, तर शिवनारायण मानेको होइनन्, पिटिरहे। थचक्क बसिसकेपछि पनि घिसार्दै ल्याएर बाँधेर चुट्न सुरु गरे। अति भएको देखेर हाकुमायाले रोक्दै भनिन्, जे भए पनि गाई हो, गोमाता हो, भइगो छोडिदिनुहोस्। के को गोमाता? रगत पसिना गरी यसरी कमाएको खेत खाने पशुलाई तिमी गोमाता भनेर पूजा गर्न चाहन्छौ? पिट्दा पिट्दै नमारी छोड्दिन म यसलाई। रिसले चुरचुर हुँदै शिवनारायणले भने, हा, हिन्दू भएर गाईमाथि यस्तो शब्द मुखबाट निकाल्न ठिक छैन। धर्म भिरुभावमा हाकुमायाले भनिन्, गाई साँडेमाथिको यही तिमी हिन्दूहरूको मूर्ख भगवानको कारण त हामीहरूको रगत पसिना पानी बराबर भएर बगेर सित्तै गइरहेको मरिमरिकन कमाएको खेत यिनै गाई साँडेहरूले आधा भने जस्तो खाइदिने हुनाले हामी किसानहरू आज तबाह भई सिद्धिरहेका। दुध दिने जीव भएर अथवा दुध खाएको हुनाले गोमाता भए भैँसी बाख्री इत्यादि पशुहरू पनि त माता हुन्, उनीहरू माता होइनन्? गाई मात्र माता किन? अझ हाम्रो सभ्यता बढ्दै गएपछि कति अरू प्राणीको दुध खान जान्ने हुन्छौँ। गाईलाई गोमाता र साँडेलाई वृष बाबा भन्ने हाम्रो नाहकको श्रद्धाभाव र गाईको भनेपछि गोमुत पनि पवित्र सम्झने तथा उसको दुधलाई गोदुग्धको नामले पञ्चामृत सम्झेर चौथाइ दुधमा एक पाथी पानी मिसाएर बेच्न पाइने हुनाले गाई छाडा रूपमा पनि पालिने राखिने र एक चौथाइ मात्रै दुध दिने भए तापनि बहुमूल्य जीव ठहरिरहनेछ र यसरी हाम्रो जिन्दगी छाडेर सपारेको बाली खाई देश समाज बर्बाद तुल्याइरहेछन्। गोबर गोमूत्र अत्यन्त पवित्र छन्, रोगका कीटाणुनाशक तत्व हुन् भनी रगत पसिना गरी कमाएको बाली खुवाउने हामीहरूको मुलुक दुनियाँभरका कीटाणु बोकेर नरक भइरहेको छ। उनलाई हामीले बोका खसी झैँ निको मानेर खानेहरूको मुलुक पूरा स्वस्थकर र सुग्घर सफा भएर स्वर्ग भइरहेको छ। साँडे साँडे जुधेर गाई साँडेले मानिसलाई हानेर पसल पसलमा उनीहरूको तरकारीहरू लुटेर बाटो बजार हिँड्न असजिलो पारेर देशमा कत्रो हानि गरिरहेका छन्। अझ हामी लाटो गाँडो भएर उनीहरूलाई नै देख्यौं कि ढोगेर हिँडिरहन्छौँ।
छौँ। योभन्दा मूर्खतापूर्ण अरू के होला र? उपेक्षित भावमा शिवनारायणले भने, भइगयो, भोलि गाईलाई थानामा बुझाइदिनु होला, लिलाम भइहाल्छ, यसका धनीलाई पनि सजाय भइहाल्छ। यो बिचरा पशुलाई के थाहा, जसको त हरियो बिरुवा पात खोजी खोजिकन खाने स्वभावै हुन्छ। अव्यवस्था साथ यसलाई पाल्नेदेखि पो हाम्रो रिस हुनुपर्छ, हाकुमायाले सम्झाउँदै भनिन्। बल्ल शिवनारायणको रिस मर्यो र बलेचाभित्र पसे। झण्डै आधा रातको बेला भइसकेको थियो। रिस शान्त भइसकेपछि सुत्नलाई पल्टँदै शिवनारायणले हाँस्दै ठट्टाको भावमा हाकुमायाले भने, आज तिमीसँग ठट्टा गरिरहन नपाएको भए सायद म पनि निदाइसक्थेँ होला, नत्र बदमास गाईले आज हामीले रगत पसिना बगाएको खेर पठाइदिने। भाग्यै भयो आज तिमीसँग ठट्टा गरिरहेको। निदमा अलिकति उडिसकेको भावमा हाकुमायाले भनिन्, हेर कति सजिलोसँग निद आएको, शिवनारायणले भने। हाकुमायाले केही सुनेनन्, उनलाई निदले छोपिहाल्यो। एकछिनपछि शिवनारायणलाई पनि निद आयो। भोलिपल्ट उठ्न साथ शिवनारायणले गाईलाई थानामा बुझाइदिए। 28। आज भर्खर जेठका 5 गते, तर यसपालि वर्षात खुब भइरहेकोले जेठ 15 गतेभित्रै पनि धेरैको असार सिद्धिसकेको छ। यसपालि असार राम्रो हुने देखेर किसानहरू बित्नै खुसी छन्। रोपाई सकिसकेकाहरूको त हर्षको सीमा छैन, चौपट्टै दङ्ग छन्। शिवनारायणको खेतमा झन एक हप्ता अगाडिदेखि नै रोपाई सिद्धिसकेको। उनको परिवार त झन विजेता झैं प्रफुल्ल भएर फुलिरहेको छ। तर रोपाईको समाप्तिले सुख प्राप्त भएर पनि उनीहरूलाई कुनै कुराले दुःख पनि भइरहेको छ। वर्षा अत्यन्त प्रिय भएर पनि त्यसदेखि उनीहरूलाई डर भइरहेको छ। यसको कारण हो उनीहरूको घर थोत्रो छ, भत्किहाल्ला खसिहाल्ला अवस्थामा पुगिसकेको छ। पोहोर सालको बाली बिग्रेको, यसपालि अष्टनारायणको देहान्त भई खर्चले झन तोबा तोबा भइरहेको हुनाले घर बनाउन त उनीहरूलाई असम्भव जस्तै गाह्रो भइरहेको छ। अलिकति पानी पर्यो कि त दुई तलासम्म चुहिने भइसकेको छ। अलि बढ्ता बतास आयो कि क्यार्र कुर्र आवाज आउन थालिसकेको छ। यसकारण पानी परेको बतास आएको दिन शिवनारायणको परिवारका प्रत्येक मानिस डरले त्राहिमाम हुन्थे। रोपाई सकेदेखि शिवनारायण खेतमा खान्थे सुत्थे। शिवनारायणको माचासी बाहेक अरू बाँकी परिवारले मात्र घरमा खान्थे सुत्थे। आज घरमा भात खाइरहँदा पनि वर्षा भइरहेकोले पानी चुहिरहेको थियो। सबैसँगै भात खाइरहेका थिए। भात खाँदै लतमायाले पूर्णनारायणतिर हेरेर भनिन्, खाई नखाई गरेर पनि यसपालि घर एउटा त बनाउने कोसिस गर बाबु, मलाई त बित्नै डर भइरहेको छ। यसरी दिनका दिन पानी परिरहेको छ, अझ मुख्य पानी पर्ने याम आएकै छैन। मैले पनि त्यही विचार गरिरहेको छु आमा, जे गरेर पनि यसपालि घर नबनाइकन त हुँदै हुँदैन। मलाई पनि बित्नै फिक्री लागिरहेको छ, पूर्णनारायणले भात खाँदै भने। यसपालि बनाउन सकिएन भने त जगैदेखि भत्कन बेर छैन, हर्षनारायणले भने। मैले हेर्दादेखि त यसपालिको वर्षाबाट केही गरे पनि बस्न सक्दैन। हो आमा, तपाईलाई भन्दा पनि मलाई व्रत थाहा छ, यसपालि त असम्भव नै छ। तर फिक्री नगर्नुहोस् आमा, एकाध वर्षलाई अट्ने किसिमको टालटुल गरेर ठिक गर्नु पर्ला। तैपनि 50 रुपियाँ जति नभइकन कामै छैन। ज्याला त हाम्रो लाग्दै नलाग्ने भयो, खालि काठपात र इटालाई मात्र लाग्ने अन्दाज गरेको। चुट्न जाँदा जाँदै पूर्णनारायणले भने, सरसापट गरेर भए पनि तिमीहरू सब भाइ मिली यसपालिलाई बस। तिमीले भने झैं टालटुलै मात्र गरेर पनि एउटा घर एउटाको चिन्ता मेटाउने कोसिस गर बाबु हो। अलिकति माया लाग्दो भावमा लतमायाले भनिन्, अब त म पनि धेरै दिन बाँचुला जस्तो लाग्दैन। नानी थकु र हर्षनारायण यी दुईजनाको व्यवहार सिद्ध्याउन पाए मरे पनि हुने भइसके। खोइ नानी थकुलाई पनि कसैले भन्न आउँदैन, फोन गरेर पनि असल दुला खोज्ने गर बाबु हो। त्यसो गर्दैमा केही नराम्रो देख्दिन म। हर्षनारायणलाई पनि कतिजना केटी खोजिसके, हामी गरिब भएर हो कि भेट्टाउनै सकिन्न। तिम्रा बाबु दाजुहरूको सिद्धान्त अनुसार तिमीहरूले नै खोज्ने गर, आफू आफूलाई मन पर्ने नानी हो, त्यही म बेस देख्छु। बरु जातपातको वास्ता नगरे पनि हुन्छ, तर पानी नचल्ने र छोइछिटो हाल्नुपर्ने जातमा एउटा नता त्यहाँसम्म बढ्ता जानु त अहिलेलाई म ठिक देख्दिन, आफ्नो मन पनि मान्दैन। खिस्सा हाँसेर हर्षनारायणले भने, के पानी नचल्ने मात्र मानिस होइन? नानी थकु त्यसै गरोस्, म त अहिले बिहे गर्न चाहन्न, घरै बनिसकेको छैन, खुवाउने पाल्ने नै आफूलाई तागत आइसकेको छैन, के को बिहे गर्न हतपत? अर्काकी छोरीलाई ल्याएर त्यसै भोकै राख्न त ठिक छैन। घर त बनिरहन सक्छ, अहिले नबने पनि रुपियाँ भएपछि बन्ला, तर बुढी हुँदै आइरहेको मेरो अवस्थाले पर्खिरहन त सक्दैन। के त मैले तिम्रो बिहे नहेरिकनै मर्ने? लतमायाले अलि दुखित भएर भनिन्। घर बनेको पनि देख्नुहोला, बिहे पनि हेर्न पाउनुहुनेछ। अहिले हामीलाई त्यस्तरी टुहुरा बनाउने अलक्षण नचिताउनुहोला आमा। अझ तपाईले धेरै वर्ष बाँच्नु भएको देख्न पाउने हामीले सौभाग्य पाउनेछौँ, हर्षनारायणले श्रद्धापूर्ण भावमा भने। मैले पनि तिमीहरूको बिहे हेर्नसम्म पर्खने सौभाग्य चाहेकी छु, लतमायाले भनिन्। यति भनी लतमाया चुट्न गइन्। चुट्दा चुट्दै उनले फेरि भनिन्, लौ अरू कुरा बिस्तारै गरौंला भनौं, तर घर एउटा बनाउने वा कहिलेलाई टालटुल मात्र गर्ने हो, झट्टै भोलि नै गर्ने कोसिस गर बाबु हो। आमा छोरा यिनीहरूको यी कुरा हुँदाहुँदै नानी थकुको मनभित्र के के आवाज आए जस्तो भयो। उनलाई कसैले बोलाए जस्तो, कुरा गरे जस्तो, कोही कसैको प्रतीक्षामा बसिरहे जस्तो, के के जस्तो, के के जस्तो उनको मनभित्र भाव तरंग तरंगिन थाल्यो।
अनि उनी झटपट चुटेर झ्यालमा गइन् र बाटोतिर गर्दन उठाई उठाइकन पर परसम्म हेर्न लागिन्। पानी पनि थामिसकेको थियो। साँझ झमक्क परिसके तापनि अलि निहालेर राम्रोसँग हेर्न सकेमा बाटोमा आउने मानिसहरूसम्म धमिलो रूपमा देखिन्थ्यो। त्यसैले नानी थकुले पनि खुब गहिरोसँग निहालेर बाटोमा हेरिरहेकी थिइन्। नानी थकुको यो स्थिति र प्रक्रिया कसैलाई थाहा थिएन। भात खुवाइवरी लोग्ने मानिस जति तमाखु खानेतिर लागे। पुननारायणकी स्वास्नी सिन्तलीले जुठो माझिरहिन्। लतमायाले चुहेर जम्मा भएको पानी सोहोर्दै फ्याँकिरहिन्। नानी थकुले आफ्नो खाएको जुठो माझेर गइसकेकी थिइन्। त्यसैले उनलाई ध्यान गर्नुपर्ने कुरा पनि थिएन। नानी थकुलाई एकछिन त बस रामराज्य। नानी थकु उद्वेलित भएर त्यसै झ्यालमा बसि नै रहेकी थिइन्। एकैछिनमा अँध्यारो धमिलोपना चिर्दै डाक्टर गोदत्त प्रसाद टुप्लुक्क आँखा अगाडि आइपुगे। नानी थकुले देखिन्। उनलाई देख्न साथ नानी थकु फाल हालेर तल छिडीमा दगुरिन्। छिडीमै गएर उनले डाक्टर गोदत्त प्रसादलाई राम्रो स्वागत भाव देखाउँदै नानी थकुले भनिन्, यस बेला किन हस्याङ फस्याङ गर्दै आउनुभएको डाक्टर साहेब? अलि सानो स्वरमा गोदत्त प्रसादले भने, तिमीलाई बोलाउन आएको आज। त्यसमा पनि अहिले सायद निकै बेस छ रे। सब बन्दोबस्त ठिकठाक भइसकेको छ। अर्को एउटा राम्रो र गुप्त घरमा। त्यहाँ तिमीले कुनै कुराको फिक्री र नमज्जा मान्नुपर्ने छैन। रेडियो लगायतको व्यवस्था मिलाइसकेको छु। दाइले सुन्नुहोला, अझ अलि सानो स्वरमा बोल्नुहोस्। के भन्नुभएको? अलि उत्सुकताका साथ नानी थकुले भनिन्, तिमीलाई बोलाउन आएको। आज मैले तिमीलाई मेरो घरमा स्वागत गर्नलाई बोलाउन आएको नानी थकु। कानेनिर गएर बिस्तारै डाक्टर गोदत्त प्रसादले भने। नानी थकु एकछिन अकमक्क परिन्। उनी टोलाइन्, गौर गरिन् अनि एकैछिनपछि डाक्टर गोदत्त प्रसादले फेरि भने, हिँड नानी थकु, केही धन्दा मान्नु पर्दैन, निष्फिक्री हौ, म आउन्न। सरल भावमा नानी थकुले बिस्तारै भनिन्, तिमीले डराउनु पर्दैन नानी थकु, केही चिन्ता छैन, तिमी आएपुग्छ। विनीत भावमा डाक्टर गोदत्त प्रसादले भने, म आउँदिन डाक्टर साहेब, अब मलाई प्रेम गर्न मन भएन। बहुलाई सब ठिकठाक गरिसके भन्छु त। साँच्चै हो डाक्टर साहेब, अब मलाई प्रेम गर्न मन भएन। सबसित छुट्टिन परेर मात्र यस्तो भएको होला नानी थकु। एकछिन यो दिगदारी मेटिनेछ, एकछिनमा यो दिगदारी मेटिनेछ। जिद्दी नगर्नुहोस् डाक्टर साहेब, साँच्चै हो, म आउँदिन। आफ्ना शाखा सम्बन्धीहरू छोड्न खोज्दा यो भन्दा पनि अझ बढ्ता दिगदारी र खिन्नता आउन सक्छ नानी थकु, यसको तिमी परवाह नगर। एकैछिनमा दिगदारी हटेर मन रमाउन र रसाउन थाल्छ। डाक्टर गोदत्त प्रसादले सम्झाएर भने, म स्वास्नी मान्छे कि कलङ्किनी हुन चाहन्न, म मासु बेच्न चाहन्न, यौवन बेच्न चाहन्न, जिन्दगी बेच्न चाहन्न। मलाई अब आफ्नो नारीत्वको महत्व थाहा भएर आयो। अब म नारीत्व गिराउन चाहन्न, नानी थकुले भनिन्। नारीत्वको महत्व यो होइन कि नानी थकु कोही पुरुषसित पनि सम्बन्धै राख्नुहुन्न। म त भन्दछु नारीको नारीत्व नै कोही पुरुषलाई ग्रहण गर्नु हो। भिक्षुनी आदि हुन त नपुंसक हुनु हो, तर नारीले आफ्नो दिल दुईजना पुरुषलाई दिन सक्दिन। उसको प्रेम एकजनाको निम्ति मात्र सृष्टि भएको हुनुपर्दछ। तिमीले मलाई नारीत्वको मर्यादा राखी अहिलेसम्म कसैलाई पनि नदिकन पवित्र पारिराखेको आफ्नो चोखो दिल दिइसकेर, प्रेम गरिसकेर, यहाँसम्मको बन्दोबस्त गराइसकेर अहिले यस्तो कुरा गर्नु मेरो लागि त सरासर धोकै भयो। साथसाथै तिम्रो आफ्नो नारीत्वको पनि पतन हुन जान्छ। म जहाँसम्म सम्झन्छु यसो गर्न तिम्रो दिल चाहँदैन पनि होला। खाली छुट्टिन खोज्दा भएको दिगदारी र दोमन मात्र हो नानी थकु। मानिसको जीवनमा प्रेम र प्रतिज्ञा ठूलो वस्तु र तत्त्व हुन्। मानिसले तिनको मर्यादा राखे मात्र उसको जीवन महत्वपूर्ण भएर सुन्दर हुन्छ। प्रभावपूर्ण भावमा डाक्टर गोदत्त प्रसादले भने। नानी थकुलाई डाक्टर गोदत्त प्रसादमाथि माया बसिसकेको छ। उनको माया तिनमाथिको सच्चा प्रेम हुनमा दौडिरहेको छ। उनलाई हेर्ने, देख्ने, भेट्ने र उनीसित बोल्ने, हाँस्ने चाहना बढ्दै नानी थकु उनीप्रति तानिँदै गइरहेकी छन्। तर रञ्जना देवीको भनाई र आफ्नो दाजु शिवनारायणको कुरामा नानी थकुले सत्य देखिन् र उनीहरूका भनाइमा भएको सच्चाई नानी थकुको नसा नसामा पसी उनलाई प्रभावित र आकर्षित पनि पारिसकेको छ। त्यसैले नानी थकु दुवै प्रबल प्रभावको दोधारमा परी अल्मलिरहेकी छन्, वाल्ल परिरहेकी छन्। दुवै कुरालाई तिरस्कार गर्न नसकी नानी थकु किङ कर्तव्य विमूढ भइरहेकी छन्। छिनछिनमा डाक्टर गोदत्त प्रसाद प्रतिको ममतालाई सच्चा प्रेम प्रतीत भई नानी थकु उनीप्रति मोहित हुन्छन्। छिनछिनमा फेरि रञ्जना देवीहरूको भनाइमा विश्वास गरी डाक्टर गोदत्त प्रसाद र आफू परस्परमा भएको ममता र भावुकतालाई यो प्रेम होइन, प्रेमको तदाकारक मात्र हो। यसको आधार वासना हुनाले यसको परिणाम प्रेमको प्रतिकूल हुन जान्छ। अर्को कुरा यो रूपको मोह र यौवनको तरंग मात्र हो भन्ने पनि नानी थकुलाई धारणा भइरहन्छ। यो दोमन दोधारको चक्करमा परी नानी थकु अकर्मण्य भएर त्यसै जिल्ल र वाल्ल परिरहिन्। नानी थकुबाट केही जवाफ नपाएर डाक्टर गोदत्त प्रसादले फेरि भने, जाउँ हिँड नानी थकु, दोमनमा फसेर मौका नगुमाऊ। मसाने वैराग्य झैं यो तिम्रो क्षणिक दिगदारी मात्र हो। भोलि नै तिमीले प्रसन्न भई संसार हाँसिरहेको देख्नेछौ, उज्यालो नाचिरहेको पाउनेछौ।
बाहिर मोटर छोडी आएको छु, जाऊ नानी थकु, सुब्बा साइतले तिमीलाई हाँसेर पर्खिरहेको छ। नानी थकुको पाखुरा तान्दै डाक्टर गोदत्त प्रसादले भने, आजलाई भइगयो डाक्टर साहेब, भोलि पर्सि विचार गरौँला। नानी थकुले नम्रता साथ भनिन्, प्रेममा विचार गरिन नानी थकु, त्यो त आफै हुन्छ र ग्रहण गरिन जान्छ, अनि झट्ट त्यसलाई प्राप्त गर्नु नै सुख हो र जीवन हो। विचार त तिम्रो त्याग्न खोज्दा पो गर्नुपर्छ कि यसले जीवनलाई अँध्यारोमा पो लैजान्न। प्रेम प्लवित भावमा डाक्टर गोदत्त प्रसादले भने, डाक्टर साहेब आजलाई माफ गर्नुहोला, आज मेरो मन ठिक छैन, बरु गई पनि हाल्नुहोस् डाक्टर साहेब, दाईहरू आउनुभयो भने नचाहिँदो आपत्ति बेहोर्नु पर्ला। यति भन्दै नानी थकु सरासर माथि उक्लिन्। अझ पनि एकछिन डाक्टर गोदत्त प्रसाद छिडीमा पर्खि नै रहेका थिए। तुरन्त नानी थकु फेरि ओर्लेर भनिन्, जानुस् भने डाक्टर साहेब, कान्छा दाजु तल ओर्लन नै आँट्नु भएको छ, गइहाल्नुहोस् गइहाल्नुहोस्। यति भनी नानी थकु फेरि माथि उक्लिन् अनि डाक्टर गोदत्त प्रसाद पनि बडो खिन्न भएर फर्किए। दर्शक तथा श्रोतावृन्दहरू, उपन्यास एक चिहान आजको लागि यति नै। भोलि बाँकी अंश लिएर आउने नै छु। तबसम्मको लागि म वाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।